आज एउटा प्रश्नबारे कुरा गरौँ जुन हामी सबैले कहिले न कहिले सोचेका छौँ होला। यो दौडधुप र कोलाहलले भरिएको जिन्दगीमा मनको शान्ति कसरी भेट्ने? आज हामी यसको जवाब खोज्दैछौँ, तर हजारौं वर्ष पुराना धर्मग्रन्थहरू पल्टाएर। हाम्रो आजको गहिरो विमर्शको विषय हो ध्यान। हामीसँग हिन्दू, बौद्ध, ताओ, यहुदी, इसाई र अमेरिकी आदिवासी परम्पराका केही अंशहरू छन्। यी सबैले मनलाई शान्त पार्ने र गहिरो सत्य खोज्ने आफ्ना तरिका बताएका छन्, होइन? हाम्रो उद्देश्य यी प्राचीन ज्ञानका मोतीहरूलाई बटुलेर आजको जीवनका लागि के सान्दर्भिक छ भनेर हेर्नु हो।
यो यात्रा निकै रोचक छ, किनकि हामीले ध्यानलाई कुनै एउटा विधिको रूपमा मात्र हेर्दैनौँ। स्रोतहरूले देखाउँछन् कि ध्यान भनेको मनलाई भित्र फर्काउने एउटा कला हो। जस्तो प्रार्थनामा हामी आफ्नो हृदयलाई बाहिरी शक्तिसँग जोड्छौँ, ध्यानमा भने हामी त्यही शक्तिलाई आफ्नो भित्र खोज्नका लागि, मतलब मनको धुलो सफा गर्छौँ।
मनको धुलो सफा गर्ने, यो त सुन्दैमा गहिरो कुरा लाग्यो। त्यसो भए सुरु कहाँबाट गर्ने त? के यी सबै परम्परामा कुनै साझा सुरुवात बिन्दु छ?
छ। धेरैजसो पूर्वीय परम्पराहरूमा एउटा साझा आधार देखिन्छ। शान्त ठाउँमा बस्नु, आँखा, कान जस्ता इन्द्रियहरूलाई बाहिरी संसारबाट हटाउनु र सबभन्दा महत्त्वपूर्ण, मनको भड्काउलाई रोक्नु।
मनको भड्काउलाई रोक्नु।
हो। लक्ष्य भनेको त्यो सत्य आत्मस्वरूप पत्ता लगाउनु हो, चाहे त्यसलाई आत्मा भनियोस्, मौलिक शून्यता भनियोस् वा ब्रह्माण्डको रचनात्मक शक्तिसँगको मिलन।
यो कुरालाई हिन्दू धर्मको कठोपनिषदको एउटा अंशले निकै सुन्दर ढङ्गले व्यक्त गरेको छ जस्तो लाग्छ। जब सबै इन्द्रियहरू स्थिर हुन्छन्, जब मन शान्त हुन्छ, जब बुद्धि डगमगाउँदैन, तब ज्ञानीहरू भन्छन् सर्वोच्च अवस्था प्राप्त हुन्छ। तर यो अवस्थासम्म पुग्ने कसरी? भन्न जति सजिलो छ, मनलाई शान्त पार्नु सायद संसारकै सबैभन्दा गाह्रो काम होला। के कुनै ग्रन्थले यसको लागि व्यावहारिक स्टेप बाई स्टेप गाइड दिएको छ?
एकदमै। यहीँनेर पतञ्जलिको योगसूत्रको भूमिका आउँछ। योगसूत्रले योगको परिभाषा नै योगश्चित्त वृत्ति निरोधः भनेर दिएको छ।
चित्तवृत्ति निरोध, यसको अर्थ के हो?
यसको अर्थ हो चित्त अर्थात् मन र चेतनाका सबै तहमा उठ्ने वृत्ति अर्थात् तरङ्गहरूलाई निरोध गर्नु, मतलब रोक्नु वा शान्त पार्नु। यो कुनै रहस्यमय कुरा होइन, यो त एउटा व्यवस्थित अभ्यास हो जसको लागि आठवटा अङ्गहरू छन्। र भगवद् गीताले यसलाई अझै व्यावहारिक बनाउँछ।
ए, गीताले के भन्छ त? के हामीले कुनै विशेष आसनमा बस्नुपर्छ वा मन्त्र जप्नुपर्छ?
गीताले शारीरिक र मानसिक तयारी दुवैमा जोड दिन्छ। जस्तै बस्ने ठाउँ सफा र स्थिर हुनुपर्छ। त्यसपछि शरीर, टाउको र घाँटीलाई सिधा र स्थिर राखेर बस्ने। आँखालाई यताउता भड्किन नदिई एकाग्र बनाउने। तर सबैभन्दा मुख्य कुरा मनलाई एउटै चिजमा, जसलाई गीताले म अर्थात् परमात्मा भन्छ, त्यसमा केन्द्रित गर्नु हो। डर र स्वार्थी इच्छाहरूलाई त्यागेर मनलाई पूर्ण नियन्त्रणमा राख्नु नै यसको सार हो।
अर्थात् बाहिरी वातावरणलाई शान्त पारेर भित्री वातावरणमा काम सुरु गर्ने?
हो, र यसमा सन्तुलनको ठूलो महत्व छ। गीताले भन्छ, धेरै खाने वा भोकै बस्ने मान्छे योगी हुन सक्दैन।
धेरै सुत्ने वा जागा बस्नेले पनि सक्दैन, होइन?
ठ्याक्कै। काम र आराममा सन्तुलन कायम गर्ने व्यक्तिले मात्र ध्यानको माध्यमबाट दुःखको अन्त्य गर्न सक्छ। यो केवल केही मिनेटको अभ्यास होइन, यो त एउटा जीवनशैली हो।
गीतामा एउटा उपमा छ जसले मेरो मन छोएको छ। जब ध्यानमा निपुणता हासिल हुन्छ, तब मन हावा नभएको ठाउँमा बलेको दियोको ज्वाला जस्तै स्थिर हुन्छ। एकछिन सोचौँ त, हावा नचलेको ठाउँमा दियोको ज्वाला, हाम्रो मन कहिले त्यस्तो स्थिर हुन्छ होला? त्यो अनुभव कस्तो होला?
त्यो कल्पना नै शान्तिको स्रोत हो। र रोचक कुरा के छ भने श्वेताश्वतर उपनिषदले त ध्यानको प्रगतिमा देखिने केही सङ्केतहरूबारे पनि बताउँछ।
सङ्केत? कस्तो सङ्केत?
साधकले कुहिरो, धुवाँ, सूर्य, आगो, जुनकिरी वा चन्द्रमा जस्ता विभिन्न प्रकाशका स्वरूपहरू देख्न सक्छ रे।
प्रकाशका स्वरूपहरू?
जसले अभ्यास सही मार्गमा छ भन्ने जनाउँछ।
यो त अलि रहस्यमय सुन्यो। के यसको कुनै शारीरिक फाइदा पनि हुन्छ?
उपनिषदले त हुन्छ भन्छ। यसमा भनिएको छ कि योगको अग्निबाट बनेको शरीर प्राप्त गर्ने व्यक्तिलाई रोग लाग्दैन, ऊ बुढो हुँदैन र मृत्युको भयबाट पनि मुक्त हुन्छ।
शरीरमा हल्कापन, स्वास्थ्य र अनुहारमा चमक जस्ता गुणहरू विकास हुन्छन्।
ए, भनेपछि यो केवल आध्यात्मिक खोज मात्र होइन।
होइन, यसको व्यावहारिक र शारीरिक पक्ष पनि उत्तिकै बलियो छ।
त्यो दियोको ज्वाला जस्तो स्थिर मनको कल्पना कति शक्तिशाली छ, होइन? तर सोचौँ त, यदि लक्ष्य मनलाई स्थिर पार्नु वा रोक्नु होइन, बरु मनको बगाइलाई नै जस्ताको तस्तै हेर्नु हो भने के हुन्छ? हिन्दू परम्पराले मिलन खोज्छ भने कतै यस्तो मार्ग पनि छ जसले हामीलाई अवलोकनको एउटा बिल्कुलै फरक तर त्यति नै गहिरो यात्रामा लैजान्छ।
तपाईँले ठ्याक्कै बौद्ध ध्यानको मुटुमा छुनुभयो। बौद्ध धर्मको सतिपट्ठान सुत्तमा वर्णन गरिएको सति वा सचेतता, मतलब माइन्डफुलनेसको अवधारणा यही हो। यहाँ मनका तरङ्गहरूलाई रोक्ने होइन, बरु एक तटस्थ साक्षी बनेर हेर्ने अभ्यास गरिन्छ।
साक्षी बनेर हेर्ने कसरी?
यसका चार आधारहरू छन्। पहिलो, शरीरप्रति सचेत रहने, जस्तै आफ्नो श्वास भित्र बाहिर गरिरहेको कुरालाई याद गर्ने। लामो श्वास कि छोटो श्वास, बस त्यति मात्र। तपाईँ उभिनु भएको छ, बस्नु भएको छ वा हिँड्दै हुनुहुन्छ, त्यसलाई बिना कुनै निर्णय केवल जानकारीको रूपमा लिने।
यो त सरल नै सुन्यो, तर यसमा अझ गहिरो केही छ?
छ, र त्यो निकै अनौठो लाग्न सक्छ। यसमा शरीरको अप्रिय वास्तविकताहरूबारे पनि सचेत रहने अभ्यास छ, जस्तै आफ्नो शरीरलाई विभिन्न अशुद्ध वस्तुहरूले भरिएको कल्पना गर्ने।
एक मिनट, शान्ति खोज्ने अभ्यासमा यस्तो अप्रिय कल्पना? यो त सुन्दैमा अलि डरलाग्दो र अनौठो लाग्यो। यसको के काम होला?
यो प्रश्न एकदमै स्वाभाविक हो। यसको उद्देश्य शरीरप्रतिको हाम्रो आसक्ति तोड्नु हो। अझ यसमा चिहानमा फ्याँकिएको, सुन्निएको र कुहिन थालेको मृत शरीरको कल्पना गरेर त्यसलाई आफ्नै शरीरसँग तुलना गर्ने अभ्यास पनि छ।
आफ्नै शरीरसँग?
हो, मेरो यो शरीर पनि यस्तै प्रकृतिको छ, यो यस्तै हुनेछ। यो डर पैदा गर्नु होइन, बरु अनित्यता, सबै कुरा परिवर्तनशील छ भन्ने सत्यलाई गहिरोसँग बोध गर्नका लागि हो।
ए नारुहोदो, आइसी। अर्थात् वास्तविकतालाई जस्ताको तस्तै स्वीकार गर्ने अभ्यास। दोस्रो आधार के हो त?
दोस्रो आधार हो भावना। मनमा कुनै भावना उठ्दा, चाहे त्यो सुखद होस्, पीडादायी होस् वा तटस्थ, त्यसलाई केवल ए सुखद भावना उठ्यो भनेर चिन्ने। त्यसलाई राम्रो वा नराम्रो भनेर लेबल नलगाउने, न त्यसमा डुब्ने न त्यसबाट भाग्ने। तेस्रो हो चेतना, अर्थात् मनको अवस्था कस्तो छ भनेर जान्नु। मनमा रिस छ कि लोभ छ कि वा शान्त छ। र चौथो हो मानसिक वस्तुहरू, मतलब विचारहरू। कुनै विचार आउँदा त्यसलाई केवल एक विचारको रूपमा हेर्ने। ठ्याक्कै। लक्ष्य भनेको सबै घटनाहरूको क्षणिक र अवास्तविक प्रकृतिलाई बुझ्नु हो। जब हामी यो बुझ्छौँ, तब आसक्ति कम हुन्छ र आसक्ति कम भएपछि दुःख पनि कम हुन्छ। तर बौद्ध परम्पराभित्रै पनि योभन्दा फरक अभ्यासहरू छन्।
जस्तै के अवलोकन बाहेक अरू कुनै सृजनात्मक अभ्यास पनि छ?
छ। महायान परम्परामा बुद्ध वा शुद्ध भूमिको मानसिक छवि निर्माण गर्ने अभ्यास गरिन्छ। बुद्ध अमिताभयुस ध्यान सूत्रमा यसको जीवन्त वर्णन छ। यहाँ साधकलाई पश्चिम दिशामा फर्केर अस्ताउँदै गरेको सूर्यको कल्पना गर्न लगाइन्छ।
अस्ताउँदै गरेको सूर्य?
जुन झुन्ड्याइएको ढोल जस्तो देखिन्छ। त्यो छवि मनमा स्पष्ट भएपछि त्यसलाई पानी अनि जमेको बरफ र अन्तत वैदुर्यमणिको चम्किलो भूमिमा परिणत भएको कल्पना गरिन्छ।
वैदुर्यमणि, ल्यापिस लाजुले?
हो। त्यो भूमिमा सुनका डोरीहरू जेलिएका हुन्छन्, हरेक रत्नबाट हजारौं किरणहरू निस्कन्छन् र ती किरणहरूबाट निस्कने शीतल हावाले सङ्गीत बजाउँछ, जसले दुःख, अस्तित्वहीनता, अनित्यताको सन्देश दिन्छ।
वाह, यो त केवल अवलोकन होइन, यो त मनभित्रै एउटा सिङ्गो संसारको सृजना गर्नुभयो। एउटा अभ्यासले यथार्थलाई टुक्र्याएर हेर्न सिकाउँछ, अर्कोले एउटा सुन्दर आदर्श यथार्थको निर्माण गर्न। कस्तो विरोधाभास!
यो विरोधाभास जस्तो देखिए पनि दुवैको उद्देश्य मनलाई रूपान्तरण गर्नु नै हो। एउटाले विच्छेदनको बाटो लिन्छ, अर्कोले पुनर्निर्माणको। यसले देखाउँछ कि ध्यानको संसार कति फराकिलो छ।
हामीले मिलनको कुरा गर्यौं, अवलोकनको कुरा गर्यौं। के ध्यानका अरू पनि उद्देश्य हुन सक्छन्? संसारका अन्य परम्पराहरूले यसलाई कसरी हेर्छन्?
पक्कै छन्। ताओ धर्मको ताओ ते चिङले भन्छ, परम शून्यता प्राप्त गर, शान्तिलाई दृढतापूर्वक समात।
यसले जरामा फर्कने कुरामा जोड दिन्छ। सबै चिजहरू जति नै फस्टाए पनि अन्तत आफ्नो जरामा फर्किन्छन् र त्यो जरा नै शान्ति हो। यो पनि एक प्रकारको भित्री यात्रा नै हो।
र अब्राहमिक परम्पराहरू नि, जस्तै यहुदी, इसाई वा इस्लाम धर्ममा ध्यानको कुनै स्थान छ?
छ, तर स्वरूप अलि फरक छ। यहुदी धर्मको मिश्नाहमा प्रार्थना गर्नुभन्दा एक घण्टा अगाडि बसेर स्वर्गमा बस्नुहुने पिताप्रति आफ्नो हृदयलाई निर्देशित गर्न पर्खने वर्णन छ। यो मनलाई तयार पार्ने अभ्यास हो।
ए, तयारीको लागि।
हो। भजन सङ्ग्रहमा भनिएको छ, आफ्नो ओछ्यानमा आफ्नो हृदयसँग कुरा गर र शान्त हो। त्यसैगरी इसाई रहस्यवादीहरूले येशूको जीवनका घटनाहरूमा र सुफीहरूले ईश्वरका नामहरूमा ध्यान गर्ने अभ्यास गर्छन्। यी सबैमा मनलाई सांसारिक कुराबाट हटाएर एउटा दिव्य अवधारणामा लगाउने प्रयास देखिन्छ।
तर यी सबै अभ्यासहरू भित्री शान्ति वा ईश्वरसँगको सम्बन्धमा केन्द्रित देखिन्छन्। के कुनै यस्तो परम्परा छ जहाँ ध्यानको उद्देश्य बाहिरी संसारमा आफ्नो भूमिका वा उद्देश्य पत्ता लगाउनुहोस्?
तपाईँले अमेरिकी आदिवासीहरूको भिजन क्वेस्ट अर्थात् दिव्य दर्शनको खोजीतर्फ सङ्केत गर्दै हुनुहुन्छ। यो एकदमै फरक र शक्तिशाली अभ्यास हो। यसमा व्यक्ति एक्लै कुनै सुनसान ठाउँमा गएर 1देखि 4 दिनसम्म उपवास बस्छ। यहाँ उद्देश्य केवल भित्री शान्ति होइन, बरु सपनाको लागि पुकार्नु हो, अर्थात् जीवनलाई उद्देश्य र शक्ति दिने कुनै अलौकिक दर्शन प्राप्त गर्नु।
यो त निकै कठिन अभ्यास होला।
निकै कठिन। स्रोतमा स्युक्स जनजातिको एउटा अनुभव वर्णन गरिएको छ, जहाँ एक युवालाई अन्ध्यारो खाल्डोमा 2 दिन र 2 रातसम्म खाना र पानी बिना बन्द गरिन्छ। उसले त्यहाँ डर, एक्लोपन र शारीरिक पीडाको सामना गर्छ। तर त्यही पीडाको चरम अवस्थामा उसले एउटा दर्शन देख्छ।
दर्शन?
हो, जसले उसलाई जीवनको उद्देश्य र आफ्नो समुदायप्रतिको जिम्मेवारीबारे ज्ञान दिन्छ। यहाँ ध्यान बाहिरी संसारमा आफ्नो भूमिका बुझ्नको लागि एक माध्यम बन्यो।
त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा ल्याउँदा के देखिन्छ? हामीले एकाग्रता, सचेतता, दृश्य कल्पना र दिव्य दर्शनको खोजी जस्ता विभिन्न विधिहरू हेर्यौं। ईश्वरसँग मिलन, शून्यताको बोध र जीवनको लागि मार्गदर्शन प्राप्ति जस्ता फरक फरक लक्ष्यहरू पनि देख्यौं। यति धेरै विविधता हुँदाहुँदै पनि के यहाँ कुनै साझा धागो छ?
पक्कै पनि छ। त्यो साझा धागो हो बाहिरी विचलनहरूबाट जानी जानी टाढा हटेर आफ्नो ध्यानलाई भित्रतिर मोड्ने कार्य। चाहे त्यो गीताको स्थिर आसन होस्, बौद्धहरूको सासको अवलोकन होस्, ताओवादीहरूको जरामा फर्कने प्रयास होस् वा आदिवासीहरूको अन्ध्यारो खाल्डोमा बस्ने अभ्यास होस्, सबैले बाहिरी संसारको कोलाहललाई कम गरेर भित्री संसारको आवाज सुन्ने प्रयास गरिरहेका छन्।
र यो भित्री आवाज सुन्नुको अन्तिम लक्ष्य के हो?
अन्तिम लक्ष्य जुनसुकै शब्दमा व्यक्त गरिए पनि एक प्रकारको मुक्ति हो। उपनिषदले मनलाई दुष्ट घोडाहरूले जोतेको रथसँग तुलना गरेको छ, जुन जता पायो त्यतै दौडिन्छ। ध्यान भनेको त्यो रथको लगाम आफ्नो हातमा लिने अभ्यास हो। यो भ्रम, दुःख, पीडा वा उद्देश्यहीनताबाट मुक्ति पाएर आफ्नो वास्तविक स्वभावलाई चिन्ने यात्रा हो।
आजको यो गहिरो विमर्शलाई एउटा विचारणीय प्रश्नमा टुङ्ग्याउँ। यी सबै प्राचीन ग्रन्थहरूले एउटै कुरा भनिरहेका छन्। ध्यान एउटा आधारभूत सत्य प्रकट गर्ने मार्ग हो, चाहे त्यो ईश्वर होस्, आत्मा होस् वा वास्तविकताको प्रकृति। उनीहरूका अनुसार यो सत्य पहिलेदेखि नै हाम्रो भित्र छ, तर हाम्रो दैनिक विचार र संवेदनाको धुलोले ढाकिएको छ। अब सोच्नुपर्ने कुरा यो हो, यदि यी प्राचीन परम्पराहरू सही छन् भने हाम्रो आफ्नै मनको कोलाहल मुनि के खोजिन बाँकी होला? र त्यो खोजको औजार केवल निरन्तर मौन ध्यान हो भन्ने कुराले के अर्थ राख्छ?